सामाजिक हक अधिकारलाई स्थापित गर्नको लागि कंग्रेसको योगदान 7 सालदेखि छ, एमालेको योगदान पनि त्यही समयदेखि छ। जनयुद्धको चाहिँ के अरे जननायकको नेतृत्व गरेको प्रचण्ड यो मुलुकमा दलित जनजातिहरूले नागरिक भएकै फिल गरेका थिएनन्। त्यस्ता समुदायलाई पनि राज्यमा बोल्ने एउटा अवसर, अवस्था, हैसियत स्थापित गर्ने तिनीहरूले योगदान गरेका छैनन्। ती पार्टीहरूको मूल्याङ्कन छैन। तर हामी एउटा नालायक, अहिले चाहिँ के अरे नालायकको रूपमा, भिलेनको रूपमा होइन चित्रण गरिरहेको, यो विडम्बना हो क्या। हामी के भन्छौँ भन्दाखेरि नेपाली कांग्रेस, एमाले, माओवादीले पछिल्लो समयमा बाटो बिराएका हुन्। उहाँहरूमा सत्ताको उन्माद थियो, आलो पालो सत्तामा उहाँहरू गएकै हो, नजिकका मान्छेहरूलाई पद उहाँहरूले बाँडेकै हो। तर यो मुलुकलाई यहाँसम्म ल्याउन उहाँहरूको योगदानलाई हामीले नजरअन्दाज गऱ्यौँ भने हामी कस्तो राजनीति गर्दैछौँ?
तर रास्वपा र रास्वपाका समर्थकहरूले पुराना तीन दल कांग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपालाई र त्यसका नेतृत्वहरूलाई र ती दलका नेताहरूलाई भनिरहेका छन् कि देश बिगार्ने यी तिनै नेता हुन्, तिनै पार्टी हुन्, देशलाई चाहिँ कुरूप बनाए, देशलाई चाहिँ पुरै चाहिँ बिगार्ने, यसको जिम्मा चाहिँ यी तिनजनाले लिनुपर्छ भनेर चित्रण गरे नि।
कस्तो कुरूप हुन्छ? हामी अन्तर्राष्ट्रिय ऋण तिर्न नसक्ने हैसियतमा छौँ, हामी द्वन्द्व निर्वाहलाई व्यवस्थापन गर्न नसकेको अवस्था हो र हामी कहाँ गृहयुद्ध भएको हो र जातीय द्वन्द्व बढ्दै गएको हो र नगएको एउटै कुरा छ, रोजगारीको सिर्जना भएन, जति हुनुपर्थ्यो भएन होइन। नागरिकहरूलाई हामीले जब युथहरूलाई, युवाहरूलाई बाहिर चाहिँ के अरे पठायौँ, देशभित्र सम्पत्तिको रूपमा उनीहरूलाई हामीले जोड्न सकेनौँ, यो कमजोरी हो होइन। पारदर्शिता सुशासनका मुद्दाहरूमा हामी अल्झ्यौँ, यो कमजोरी हो। अनि काम गर्दै जाँदा कमजोरी त भइहाल्छ नि, उहाँहरूले अवसर पाउनुभयो अनि नालायक भनेर चित्रण गर्ने।